बेटी पढाऊ बेटी बचाऊ अभियानमा खिया, गोदाममा कवाडी बन्दै 5000 साइकल, करोडौंको बजेट बालुवामा पानी, हजारौं सपना अलपत्र। धुलो, खिया र माकुराको जालोले ढाकिएका यी हजारौं साइकलहरू कुनै कवाडी बजारका सामान होइनन्। यी त मधेस प्रदेशका हजारौं ती किशोरीहरूका सपना हुन्, जसले घरबाट टाढा रहेको विद्यालयसम्म पुग्नका लागि एउटा साइकलको आश राखेका थिए। धनुषाको जनकपुर धाम स्थित मधेस प्रदेश सरकारको गोदाममा विगत केही वर्षदेखि झण्डै 5000 थान नयाँ साइकलहरू यसरी नै थन्किएर बसेका छन्। एक समय मधेस प्रदेशको सबैभन्दा चर्चित र गौरवको सामाजिक अभियान मानिएको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत खरिद गरिएका यी साइकलहरू आज राजनीतिक बेवास्ता, प्रशासनिक अन्योलता र अनियमितताको विवादमा फसेर अलपत्र अवस्थामा छन्। आखिर कसरी एउटा निकै लोकप्रिय र प्रशंसित कार्यक्रम यो अवस्थामा आइपुग्यो? आजको यस विशेष भिडियोमा हामी यसै विषयको गहिराईमा पुग्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, हामीले इतिहासलाई फर्केर हेर्नुपर्ने हुन्छ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका महिलाहरूको सशक्तिकरण गर्ने, बाल विवाह र दाइजो प्रथा जस्ता सामाजिक कुरीतिहरूको अन्त्य गर्ने र भ्रूण हत्या जस्ता अपराध रोक्ने पवित्र उद्देश्यका साथ मधेस सरकारले मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानको घोषणा गरेको थियो। यस अभियान अन्तर्गत केवल साइकल वितरण मात्र थिएन, बरु छात्राहरूका लागि विद्यालयमा स्यानिटरी प्याड वितरण, छात्रा मैत्री शौचालयको निर्माण, गरिब तथा जेहनदार छात्राहरूका लागि छात्रवृत्ति, महिलाहरूलाई आत्मनिर्भर बनाउन लोक सेवा तयारी कक्षा र छोरी जन्मने बित्तिकै उसको उज्जवल भविष्यका लागि छोरी शिक्षा बीमा जस्ता बहुआयामी कार्यक्रमहरू समाविष्ट गरिएका थिए। यसमध्ये सबैभन्दा बढी लोकप्रिय बन्यो छात्रा साइकल वितरण कार्यक्रम। 1 माघ 2075 देखि सामुदायिक विद्यालयका कक्षा 8 मा अध्ययनरत छात्राहरूलाई विद्यालय पुग्न सहज होस् भनेर साइकल वितरण गर्न थालियो। यो कार्यक्रम यति लोकप्रिय बन्यो कि यसले देश र विदेशका विभिन्न सङ्घ संस्थाहरूको ध्यान आकर्षित गर्यो। यहाँसम्म कि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले समेत यस कार्यक्रमको प्रभावकारिता देखेर संघीय सरकारलाई आग्रह गरी यसको निरन्तरताका लागि थप 25 करोड रुपैयाँ अनुदान उपलब्ध गराउन पहल गरेकी थिइन्। यसलाई मधेस प्रदेश सरकारको मुख्य पहिचान र गौरवको योजनाका रूपमा प्रस्तुत गरियो। कुनै पनि राम्रो सोचलाई कार्यान्वयन गर्न बलियो नीति, स्पष्ट कार्यविधि र पारदर्शी संयन्त्र आवश्यक पर्छ। तर मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियानको हकमा सुरुवाती चरणदेखि नै केही गम्भीर व्यवस्थापकीय कमजोरीहरू देखा पर्न थाले। पहिलो कमजोरी, स्पष्ट कार्यविधिको अभाव। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनले औँल्याए अनुसार सुरुमा कुनै ठोस कार्यविधि वा निर्देशिका नै नबनाई हच्चुवाको भरमा साइकल वितरण कार्य सुरु गरिएको थियो। जब चौतर्फी आलोचना भयो त्यसपछि मात्र हतार हतार कार्यविधि बनाइयो। दोस्रो कमजोरी, समन्वयको कमी। साइकल कसलाई दिने र कसरी वितरण गर्ने भन्ने सन्दर्भमा स्थानीय तह, शिक्षा विकास निर्देशनालय वा जिल्ला शिक्षा समन्वय एकाइसँग पर्याप्त समन्वय नै गरिएन। केवल छात्राको विद्यालयमा 3 महिनाको नियमित हाजिरी र जन्मदर्ताको प्रमाणपत्रलाई आधार मानेर वितरण प्रक्रिया अगाडि बढाइयो, जसले गर्दा वास्तविक तथ्याङ्क सङ्कलनमा त्रुटि भयो। तेस्रो कमजोरी, अप्राविधिक व्यक्तिको चयन। कर्मचारी प्रशासनमाथि प्रश्न उठ्ने गरी अटोमोबाइल वा खरिद प्रक्रियाको विशेष अनुभव नभएका जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय जनकपुरका तत्कालीन प्रमुख भगवान झालाई प्राविधिक प्रमुखको जिम्मेवारी सुम्पियो। यसले सरकारी संयन्त्रभित्रै संशय पैदा गरेको थियो। कार्यक्रम चलिरहेकै बेला तेस्रो चरणको साइकल खरिद प्रक्रियामा ठूलो नीतिगत र आर्थिक अनियमितता भएको कुरा बाहिर आयो। मधेस सरकारले कुल 4 चरणमा गरी 42,140वटा साइकल खरिद गरेको थियो, जसमध्ये तेस्रो चरणमा खरिद गरिएका 17,262वटा साइकलको खरिद प्रक्रिया विवादको घेरामा पर्यो। वर्ष 2077 को फागुनमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले टेन्डर आह्वान गर्दा साइनो इन्टरनेसनल, म्याप हेलेक्सी र ओम सत्य साई प्रालीले प्रतिस्पर्धा गरेका थिए। सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा कम मूल्य कबुल गर्ने वीरगञ्जको ओम सत्य साई प्रालीले प्रति साइकल भ्याटसहित 6,432 रुपैयाँमा आपूर्ति गर्ने ठेक्का पायो।
तर विवाद त्यति बेला सुरु भयो जब आयात गरिएका साइकलहरू तोकिएको मापदण्ड र ब्रान्डका नभएको गुनासो आयो। कम तौल भएका र गुणस्तरहीन साइकलहरू आपूर्ति गरिएको आरोप लाग्यो। खरिद प्रक्रिया अघि प्राविधिक प्रमुख भगवान झा र कानून उपसचिव दिलीप प्रधान सहितको टोलीले भारतको उत्पादक कम्पनीमै पुगेर निरीक्षण गरेको दावी गरे पनि आपूर्ति गरिएका साइकलहरूमा नाम, तौल र लेबल स्पष्ट थिएनन्। यसै अनियमितताको आशंकामा 13 असोज 2078मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले जनकपुर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मार्यो र सम्पूर्ण कागजात नियन्त्रणमा लियो। लामो अनुसन्धानपछि अख्तियारले तत्कालीन प्रदेश सचिव यमप्रसाद भूषाल, डीई भगवान झा सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। विशेष अदालतले यसै मुद्दामा फैसला सुनाउँदै तत्कालीन सचिव भूषाल र प्राविधिक प्रमुख झालाई दोषी ठहर गर्यो भने अन्य केही कर्मचारीहरूले सफाई पाए। तेस्रो चरणको यसै खरिद कार्यमा प्रदेश सरकारको 11,10,29,184 रुपैयाँ खर्च भएको थियो। प्रदेश सरकारले कुल 39 करोड रुपैयाँ भन्दा बढी रकम साइकल खरिदमा मात्र खर्च गरेको देखिन्छ। यीमध्ये पहिलो, दोस्रो र चौथो चरणका केही गरी कुल 35,340वटा साइकलहरू छात्राहरूलाई वितरण गरिसकिएको छ। तर विवादित तेस्रो चरणका र चौथो चरणका गरी बाँकी रहेका झण्डै 6,800 साइकलहरू, जसमध्ये 5,000 जति हाल गोदाममा छन्, जुन कबाडी बन्न पुगेका छन्। अख्तियारको छानबिन सुरु भएपछि तत्कालीन मन्त्री परिषदले यो कार्यक्रम मुख्यमन्त्री कार्यालयबाट हटाएर सामाजिक विकास मन्त्रालय मातहतको शिक्षा विकास निर्देशनालयमा हस्तान्तरण गर्ने निर्णय गर्यो। तर निर्देशनालयले पनि कानुनी झमेला र विवादित विगतको दायित्व लिन अस्वीकार गर्यो। परिणाम स्वरूप आर्थिक वर्ष 2079-80मा यस कार्यक्रमका लागि विनियोजित 25 करोड रुपैयाँ र आर्थिक वर्ष 2080-81 को 20 करोड रुपैयाँ गरी कुल 45 करोड रुपैयाँ बजेट फ्रिज हुन पुग्यो। अर्थात् एकातिर बजेट खर्च हुन सकेन भने अर्कोतिर गुड्नुपर्ने साइकलहरू गोदाममै कुहिन थाले। नेपालको राजनीति र शासकीय प्रणालीमा एउटा ठूलो समस्या छ। सरकार परिवर्तन हुनासाथ अघिल्लो सरकारका राम्रा योजनाहरूलाई पनि अपनत्व नलिने वा पूर्वाग्रह राख्ने प्रवृत्ति। बेटी पढाऊ बेटी बचाऊ अभियानमा पनि यही प्रवृत्ति देखियो। संस्थापक मुख्यमन्त्री लालबाबु राउतको सरकार ढलेपछि जनता समाजवादी पार्टीकै सरोज कुमार यादव नयाँ मुख्यमन्त्री बने, तर उनले अघिल्लो सरकारको यो ड्रिम प्रोजेक्टको दायित्व लिन आनाकानी गरे। 30 चैत 2079मा उनले गोदाममा राखिएका साइकलहरूको सुरक्षा, उपयोग र बाँकी भुक्तानीको जिम्मेवारी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नलिने निर्णय नै गराए। कुनै पनि सार्वजनिक कार्यक्रममा अनियमितता हुनु र त्यसमाथि छानबिन हुनु कानुनी राज्यको सुन्दर पक्ष हो। अदालतले दोषी ठहर गरेकाहरूलाई सजाय पाउनु पनि कानुनको कार्यान्वयन हो। तर प्रश्न उठ्छ, नीति निर्माता र कर्मचारीहरूको गल्तीको सजाय ती विपन्न किशोरीहरूले किन पाउने, जसको विद्यालय पुग्ने सपना यी साइकलहरूसँग जोडिएको थियो? सरकारी कोषको करोडौं रुपैयाँ खर्च भइसकेका यी साइकलहरूलाई यसरी नै कबाडी बनाउन दिनु राज्यको सम्पत्तिको ठूलो दुरुपयोग हो। यस समस्याको समाधानका लागि केही विकल्पहरू अपनाउन सकिन्छ। नम्बर 1, साइकलहरूको तत्काल सदुपयोग। कानुनी प्रक्रिया र अदालतको फैसला आइसकेको अवस्थामा बाँकी रहेका र प्रयोगयोग्य साइकलहरूलाई प्राविधिक जाँच गरी तुरुन्तै लक्षित छात्राहरूलाई वितरण गरिनुपर्छ। नम्बर 2, कार्यक्रमको परिमार्जन। वर्तमान मुख्यमन्त्री कृष्ण प्रसाद यादवले उल्लेख गरे झैं शिक्षित छोरी सुरक्षित मधेस उद्यमशील नारी समृद्ध प्रदेशको नयाँ अवधारणा अन्तर्गत कार्यक्रमलाई थप पारदर्शी र व्यवस्थित बनाई पुनः सञ्चालन गर्न सकिन्छ। नम्बर 3, संस्थागत समन्वय। आगामी दिनमा यस्ता वितरणमुखी कार्यक्रमहरू सञ्चालन गर्दा स्थानीय तह र विद्यालय व्यवस्थापन समितिलाई प्रत्यक्ष जवाफदेही बनाउनु आवश्यक छ। बेटी पढाऊ बेटी बचाऊ अभियान एउटा उत्कृष्ट सामाजिक पहल थियो, तर फितलो व्यवस्थापन, राजनीतिक खिचातानी र भ्रष्टाचारको छायाले यसलाई गन्तव्यमा पुग्न दिएन। गोदाममा थन्किएका ती 5000 साइकलहरूले आज हाम्रा नीति निर्माताहरूलाई एउटा प्रश्न सोधिरहेका छन्, के अबका दिनमा यस्ता महत्वाकांक्षी योजनाहरू बिना कुनै राजनीतिक हस्तक्षेप र प्रशासनिक त्रुटि रहित ढंगले सञ्चालन होलान्? तपाईलाई यस विषयमा के लाग्छ? के यो लोकप्रिय कार्यक्रमलाई सुधार गरेर फेरि बेउत्याइनुपर्छ वा यसको विकल्प खोजिनुपर्छ?